दर्शक पनि देख्न सक्नुहुन्छ यतिखेर यहाँ फुटपाथ व्यापारीहरू यसरी भाग्दै लुक्दै गरेर यसरी ढोका लगाइरहेको अवस्था छ र उहाँले मलाई नखिच्नु भनिसकेपछि मैले खिचेको छैन। यसरी महानगर आउने बित्तिकै भाग्ने र महानगर गइसकेपछि बिच सडकमा यसरी फुटपाथ व्यापार गरिराख्दाखेरि पछिल्लो समय स्थानीयहरूले चर्को उहाँहरूलाई भन्दाखेरि पनि नटेरिसकेपछि यतिखेर महानगरको टोलीले नै यतिखेर पशुपति विकास कोष क्षेत्रमा यसरी फुटपाथको व्यवस्थापन गरिरहेको छ भने यतिखेर सुदन किराँती पर्यटन मन्त्री पनि बालेन शैलीमा उत्रिनु भएको छ। यदि उहाँहरूले मान्नु भएन भने म डोजर लगाउँछु पनि उहाँले भन्नुभएको छ। दर्शकबिन,
यो पशुपतिको माटोमा उभिएर भन्दैछु, 24 घन्टाको अल्टिमेटम दिएर डोजर चल्छ। यहाँ कसैले पनि आफ्नो व्यापार बन्द गर्ने, पशुपतिलाई फोहोर गर्ने छुट चाहिँ छैन। 24 घन्टामा डोजर चलाउने स्थिति म बनाउँछु।
दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ पशुपति क्षेत्रमा धेरै नै यतिखेर अटेरी गर्दै व्यापारीहरूले आफ्नो सामानहरू रोड रोडमा राखिसकेपछि यतिखेर महानगरको टोली सँगसँगै वडाको वडा अध्यक्षज्यू र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष आसमान सङ्गत ज्यूको टोली सँगसँगै पशुपति विकास कोषको टोली र पशुपति विकास कोषको सेक्युरिटी र सशस्त्र प्रहरीको टोली यतिखेर अगाडि बढिराख्नु भएको छ। जुन खालको अनियमितता बढिरहेको छ पशुपति क्षेत्रमा र अटेर गर्दै फुटपाथ व्यापारीहरूले जुन खालको काम गरिराख्नु भएको छ सबैलाई यतिखेर उहाँहरूले फेरि पुनः यसै क्षेत्रमा देख्न सक्नुहुन्छ। उहाँहरूलाई सम्झाइ बुझाइ गरेर यतिखेर उहाँहरूको टिमले नै यतिखेर अलिकता भित्रभित्र राख्नुहोला, रोड बाहिर नराख्नुहोला भनिरहेको दृश्य देखाइरहेका छौँ। देख्न सक्छौँ यतिखेर भागिरहेको छ, एकजना उता भाग्यो। ओहो ओहो, त्यो आफै एक्सिडेन्ट हुन्छ त त्यसो लड्यो भने त। ओहो ल के गरेको होला? यस्तरी भाग्छन् मान्छेहरू, भन्दा भन्दा पनि अटेर गर्छन्। ओ my God, त्यो मान्छे झन्डै लड्यो यार। ऊ अहिले पनि तर तल महानगरले चारैतिरबाट घेराउ गरेको छ, देख्न सक्छौ। यस्तो तरिकाले भाग्यो भने त नि। दाइ तपाईँ लड्नुहुन्थ्यो नि अघि, त्यसरी नभाग्नु न, सामान दिइहाल्छ नि तपाईँको। देख्न सक्छौ सामान तपाईँको दिन्छ नि, त्यसरी नभाग्नु। अघि हेर्नु त झन्डै मान्छेलाई लागेको। हजुरको सामान त महानगरले दिन्छ नि अहिले त। सामान झार्नु, सामान देख्न सक्छौ यतिखेर सबै फिल्ड क्लियर गरेको छ यतिखेर महानगरको टोलीले चारैतिर। पछिल्लो समय जुन खालको अटेर गर्दै यतिखेर व्यापारीहरूले देख्न सक्नुहुन्छ पशुपति जस्तो वर्ल्ड हेरिटेज क्षेत्रमा उहाँहरूले अटेर गरिराख्दाखेरि यतिखेर महानगरको टोलीले उहाँलाई पुनः भन्दा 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 अटेर गरिसकेपछि यतिखेर महानगरको जम्बो टोली, सशस्त्र प्रहरी, त्यसै गरी विकास कोषको कर्मचारीहरू सबै लागेर यतिखेर पशुपतिको यो फिल्ड क्लियरेन्स गरिरहेको छ र बालेनको जम्बो टोली यतिखेर हामीले देख्न सक्छौँ। जुन खालको पछिल्लो समय गतिविधिहरू भइरहेको छ, स्थानीयहरूले धेरै कम्प्लेन गरिसकेपछि यतिखेर पशुपति विकास कोषमा पनि पशुपति जस्तै बनाउनुपर्छ भनेर यतिखेर लागि परिराख्नु भएको छ। देख्न सक्छौँ सशस्त्र प्रहरी पनि दौडिरहेको छ, महानगरलाई सहयोग गरिराख्नु भएको छ।
देख्न सक्छौँ यतिखेर उहाँहरूलाई पटक पटक बारम्बार भन्दा पनि अटेर गरिसकेपछि यतिखेर महानगरको टोली एक्सनमा उत्रेको छ। यो अहिले एकचोटि मात्र होइन, विगत एक वर्षदेखि यसरी पशुपति क्षेत्र क्लियरेन्स गर्नको लागि काम गरिरहेको बेला यतिखेर उहाँले अटेर गरेर लामो समयदेखि बसिराख्नु भएको छ। देख्न सक्छौँ उहाँले जुन तरिकाले अघि स्पिडमा भागिराख्नु भएको थियो, ओह्रालो थियो, तर उहाँले अगाडि पछाडिको मान्छेलाई वास्ता नगरिकन त्यसरी चलाइरहेको अवस्था थियो। देख्न सक्छौँ यतिखेर निकै ठुलो जम्बो टोली यहाँ पशुपतिबाट धेरै सामानहरू जुन रोडमै राखिएको थियो। देख्न सक्छौँ उहाँहरू, मैले खिचेन किनभने उहाँहरू बारम्बार भन्दा पनि अटेर गर्दै यतिखेर देख्न सक्छौँ। भित्रै भित्रै उहाँहरूले यसरी महानगर आउने बित्तिकै भागेर भित्र जाने र महानगर जाने बित्तिकै बाटोको बिचमा राखेर यसरी व्यापारीहरूलाई धेरै नै समस्या दिएको, व्यापारी अन्य सटरवाला व्यापारी सँगसँगै स्थानीयहरूलाई पनि दुःख दिएको भन्दै यतिखेर महानगरको टोलीलाई खबर आइसकेपछि महानगरको टोलीले यसरी यो एक्सन लिएको हो। दर्शकबिन देख्न सक्छौँ यस्तै लामो समयदेखि व्यापार नगर्नु नगर्नु भन्दाखेरि पनि उहाँले अटेर गरेर व्यापार गरिराख्नु भएको छ।
आज होइन, अस्तिको हप्ता पनि मैले छड्के गरेको थिएँ, त्यहाँ फोहोर मैले देखेको थिएँ र केही मान्छेलाई मैले यसो नगर्नुहोस् भनेर साधारण कुरा गरेर गएको थिएँ। आज आउँदाखेरि धेरै मैले फोहोर देखेँ। हाम्रो सरसफाइ विभागको इन्चार्ज हुनुहुँदो रहेछ एकजना, सुरक्षाको प्रमुख हुनुहुँदो रहेछ र पशुपति क्षेत्र विकास कोषको जिम्मेवार साथीहरूलाई मैले भनेर त्यहाँ बोलाएर भनेको छु। आउँदा मैले फेरि यस्तो देखेँ भने यो ठाउँमा मैले दिसा पिसाबमा हात गाडेर 3 महिना सफा गरेर यस्तो गार्डन भएको ठाउँ हो। आज यति राम्रो तपाईँको यो सुन्दर बगैँचामा जसले यहाँ व्यापार गरिराखेको छ उनीहरूलाई टुँडीखेल सफा गर भनेको होइन, हामीले खालि आफ्नो व्यापारको पछाडि 2 फिट 2 मिटर सफा गर भनेको हो। आउँदा अब यस्तो भएन भने यो पशुपतिको माटोमा उभिएर भन्दैछु, 24 घन्टाको अल्टिमेटम दिएर डोजर चल्छ। यहाँ कसैले पनि आफ्नो व्यापार बन्द गर्ने, पशुपतिलाई फोहोर गर्ने छुट चाहिँ छैन। 24 घन्टामा डोजर चलाउने स्थिति म बनाउँछु र जनता उल्टाएर यो पशुपतिको सारा विकृति विसङ्गतिको विरुद्धमा म हुन्छु।